साथीहरू, अन्तरिक्ष भन्ने बित्तिकै तपाईहरुको मस्तिष्कमा सूर्य, चन्द्रमा वा अन्य कुनै ग्रह, क्षुद्र ग्रह, उल्कापिण्ड रहेको स्थानको सम्झना आउँछ होला। दिनको समयमा देख्ने सूर्य होस् अथवा रात्रिमा देख्ने चन्द्रमा लगायतका अर्बौं अर्ब तारा, ग्रह, नक्षत्र आदि जेसुकै हुन्, यी सबै पिण्डहरू अन्तरिक्षमा नै स्थित छन्। तपाईले टेकेको भूमि अर्थात् पृथ्वीले पनि अन्तरिक्षमै आफ्नो तारा सूर्यको परिक्रमा गरिरहेकी छिन्। अन्तरिक्ष अर्थात् आकाशको अर्थ खाली स्थान हो। यो खाली स्थान वास्तवमा खाली नभएर खर्बौं आकाशगंगाले भरिएको छ। तपाईहरुलाई थाहै छ होला, प्रत्येक आकाशगंगामा खर्बौं ग्रह, उपग्रह एवं ताराहरू रहेका छन्। यी सबैको संयुक्त रूपलाई ब्रह्माण्ड भनिन्छ। वैज्ञानिकहरूका अनुसार अहिलेसम्मको हामीले थाहा पाएको ब्रह्माण्डको विस्तार 93 अर्ब प्रकाश वर्षसम्म रहेको छ। साथीहरू, आज हामी यसै ब्रह्माण्डको बारेमा केही रोचक तथ्यहरू जान्न गइरहेका छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। अन्तरिक्षमा कुनै पनि आवाज सुन्न सकिँदैन, किनभने अन्तरिक्षमा एक ठाउँबाट अर्को ठाउँमा आवाज पुर्याउन हावा अर्थात् माध्यम छैन। यसको अर्थ अन्तरिक्ष एकदम शून्य हुन्छ। ब्रह्माण्डको कुनै एउटा छेउ छैन। त्यसैले अन्तरिक्षको एक ठाउँबाट अर्को ठाउँतिर सिधा हिँड्यो भने पनि अन्त्यमा पहिलेकै ठाउँमा पुग्न सकिन्छ। अर्थात् ब्रह्माण्ड अनन्त छ। ब्रह्माण्डमा प्रतिदिन 275 मिलियन नयाँ ताराहरू उत्पन्न हुने गर्दछन् र त्यति नै मात्रामा पुराना ताराहरू मर्ने गर्दछन्। त्यस्तै हाम्रो तारा अर्थात् सूर्यको पनि एउटा निश्चित आयु हुन्छ। हाम्रो 90% शरीर ताराको तत्त्वबाट निर्माण भएको हुन्छ। यदि एक मिनटमा 100 को स्पिडमा तारा गन्ने हो भने पृथ्वीबाट आकाशमा देखेका मात्र ताराहरू गन्नलाई पनि 2000 वर्ष लाग्दछ। केही वैज्ञानिकका अनुसार सन् 2039मा एउटा तारा पृथ्वीसँग ठोकिँदैछ। त्यसले पृथ्वीमा ठूलो क्षति पुर्याउने सम्भावना रहेको छ। अन्तरिक्ष चारैतिरबाट जल, वायु, बादल र आकाशले घेरिएको छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीबाट करिब 10,000 प्रकाश वर्षको दूरीमा एउटा यस्तो बादल नेबुला छ, त्यसको कारण पृथ्वीको गति हरेक 100 वर्षमा 17 मिलिसेकेन्डका दरले घट्दै गइरहेको छ। साथीहरू, आजलाई यति नै। अब हामी अर्को भिडियोमा प्रकाश वर्ष, पृथ्वी र अन्तरिक्षको बारेमा अरू कुराहरू विस्तृत रूपमा जान्नेछौँ। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनुहोला।